उहाँको भूमिका चाहिँ राष्ट्रिय राजनीतिमा अलि ओझेल परेर गयो, यसलाई कसरी तपाईँ समीक्षा गर्नुहुन्छ?
होइन, अगुवाहरूले त बाटो देखाउने हो। बिउ रोप्ने मान्छेले इतिहास निर्माताहरूले इतिहासमा के लेखियो भनेर चिन्ता गर्दैन, इतिहासले पछि मूल्याङ्कन गर्छ। उहाँहरूको पुस्ताले नेपालमा एउटा लोकतान्त्रिकरणको निम्ति, एउटा प्रगतिशील समाजको रूपान्तरणको निम्ति जुन भूमिका खेल्यो त्यसको बलमा नै अहिलेको परिवर्तन आएको हो। तर यो परिवर्तन पूर्ण छैन र फेरि परिवर्तनपछि जहिले पनि इतिहासमा फेरि अवरोध खडा हुने, पछाडि फर्कने, प्रतिक्रान्ति हुने खतरा पनि हुन्छ। अहिले केही समय अब त्यस्ता अलिक गम्भीर लक्षण पनि छन्, यसमा त सतर्क हुँदै जाने हो। उहाँहरूको पुस्ताले यहाँसम्म ल्याइदिएछ, हाम्रो पुस्ताले अलिकति अगाडि बढायो, आगामी पुस्ताले यसलाई अझै अगाडि बढाउँछ, त्यसै आशा
धन्यवाद डाक्टर साहब। कृष्ण सर, जन्मदिन भव्य तरिकाले मनाइराख्नु भएको छ, कस्तो अनुभूति भइरहेछ? छोरा बुहारी परिवार साथीभाइ सबै नेता सबै जमघट भएको छ, कस्तो अनुभूति गर्नुभएको छ?
खै अब सबैले उनीहरूले, म त पहिले त बडो आश्चर्यचकित भएँ यस्तो त कि मलाई यो थाहा पनि थिएन यो आयोजनाहरू भइरहेछ भनेर भने। अकस्मात मलाई अर्कै कारणले यहाँ बोलाइएको थियो। म यहाँ आउँदाखेरिमा यस्तो स्थितिमा परेँ। पहिले त मलाई यो चाहिँ एउटा आश्चर्य जस्तै भयो जन्मदिन।
भनेपछि जन्मदिन पनि एउटा
तर यत्रो भव्य तरिकाले मनाउने आयोजना गरे, निश्चय नै त्यसमा त खुसी नै भयो। यत्रा मित्रहरू आउनुभयो, आशीर्वाद दिनुभयो, स्नेह देखाउनु भयो, प्रेम देखाउनु भयो भनेदेखि निश्चय नै एउटा खुसी नै भएछ। र सायद यस्तै उहाँहरूको आशीर्वाद, प्रेम, स्नेह चाहिँ सदा सर्वदा प्राप्तै भइरहोस् भनेर कुरा चाहना राख्छु।
हवस्, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना।
भिनाजु।
आमा,
अनि अहिले निक्लेको पुस्तक तर लेख्न भ्याइनँ। अहिले म कसैबाट कलम लिएर लेख्छु।
आमा स्वागत छ यहाँलाई।
शान्तजी,
आज आफ्नो श्रीमानको 90औं जन्मदिन मनाउँदै हुनुहुन्छ, एउटा साथमा हुने सौभाग्य पनि प्राप्त छ, कसरी खुसी बाँड्न चाहनुहुन्छ?
भिनाजुलाई मात्रै ओढाएर भएन, वञ्चित
धेरै नै खुसी लागेको छ। मेरा छोरा बुहारीले यो आयोजना गरेको मलाई केही पनि थाहा थिएन। म एकैचोटि यहाँ आउँदाखेरि देख्दाखेरि त भव्य स्वागतमा उनीहरू रहेछ। मलाई धेरै नै खुसी लागेको छ। हजुर,
विशेष गरी छोरा बुहारीलाई, परिवारलाई, साथीभाइलाई आज जो जमघट हुनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबै उपस्थित हुनुभएको भएको हुनाले म धेरै नै खुसी छु उहाँहरूको।
आज जन्मदिनको अवसरमा कृष्णराज वर्माज्यूलाई चाहिँ के उपहार दिनुभयो र उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर
हाम्रो फुपू बुवा हो, त्यसैले उहाँले माया दिनु।
हवस्, धन्यवाद।
दिजु म सुशीला।
हजुर, सबैभन्दा ठुलो माया नै हो। माया सदा सर्वदा माया रहिरहोस्, बाँचुन्जेल त्यही हो, त्यही हो।
हवस्, धन्यवाद।